इतिहास त आफै दोहोरिन्न, तर व्यक्तिको गल्तीले इतिहासका उपक्रमहरू दोहोरिन्छन्। अहिले म प्रत्येक कुरालाई सूक्ष्म रूपले पूर्वाग्रह रहित ढङ्गले हेर्ने हो भने हेर्नुहोस् त, 1 करोड मान्छेहरू आज देश छोडेर गइसके। यसले पोल्नुपर्ने होइन देश राज्य चलाउने व्यक्तिलाई। 170 देशमा यो सरकारले मानिसहरूलाई जाने अनुमति दिएको छ, किन दिएको? 140 देशमा नेपालीहरू पुगिसके। लेटिन अमेरिकादेखि अफ्रिकासम्मका रेस्टुरेन्ट बारहरूमा हाम्रा दिदीबहिनीहरूले नृत्य गर्छन्।
नेपाली चेलीहरू
रुस र युक्रेनको युद्ध भइरहेको छ,
त्यहाँ गएर दुवैतर्फ लड्न जान्छ,
दुवैतर्फ नेपालीहरू भुटिरहेका छन्।
भाडाको सैनिक हुन तयार छन्।
सरकारले एउटा वक्तव्य दिएर उसले चाहिँ आफ्नो कर्तव्य पुरा गर्छ। र म फेरि गीतको एउटा लाइनको सम्झना गर्छु, जति बेला कम्युनिस्ट भएपछि देश स्वाधीन हुन्छ, असमान सन्धि सम्झौताबाट मुक्त हुन्छ, सबैले खान पाउने, लाउन पाउने, कृषिमा आत्मनिर्भर, नदी नाला साधन स्रोत देशको हितमा हुन्छ भनेर त्यो उत्साहका साथ हामीले काम गरेका थियौँ। जेल नेल राजकाज मुद्दा खेपेका थियौँ। अनि त्यो एउटा गीत थियो त्यति बेला प्रसिद्ध, भाडाका सिपाही जन्माउने देश नेपाललाई नपार। नेताहरूले सबभन्दा बढी गाउन लगाउने गीत थियो त्यति बेला।
अहिले सबभन्दा बढ्ता गरिएको त्यही छ।
अहिले के भयो? जसरी पनि नेपाललाई भाडाका सिपाही जन्माउने नै पार। आज